Sanjay Bhattarai, BL first year first part. यस सभाका प्रमुख अतिथिज्यू, हाम्रो यस साहित्यिक समाजका अध्यक्षज्यू र यहाँ अगाडि बस्नुभएका व्यक्तित्वहरू र दाजु दिदीहरू र मेरा मित्रहरूमा न्यानो अभिवादन टक्र्याउँदै मेरो यो लेटर वाचन गर्न गइरहेको छु। कृपया शान्तपूर्वक सुनिदिनु होला, त्यति राम्रो त छैन तैपनि। फेरि उही पुरानो बानीलाई निरन्तरता दिन थालेको छु। यही सेता खाली पानामाझ तिमीसँगको बिछोडका तीरहरूले आधा आधा बनाई घायल भएको यो मेरो मुटुबाट छचल्किएका तिमी प्रतिका मायाका छालहरू यही तिम्रै हात समात्न खोजिरहने, सदैव तिम्रो पर्खाइमा काँपिरहने यी निर्दोष औँलाहरूद्वारा समेट्न खोजिरहेको छु। यो मेरो एक्लो एक्लो संसारमा तिम्रै यादहरू र त्यही यादहरूलाई खाली पानामाझ कोरेर तिम्रो सामिप्यताको मूर्त रूप दिन खोज्दैछु प्रिय। सायद एक्लोपनको कारणले होला भावनामा बढी डुब्न थालेको छु अनि एउटै ठाउँमा घन्टौँ टोलाई बस्दो रहेछु। हो, साँच्ची नै मैले मेरो आफ्नो अस्तित्व गुमाउन पुगिसकेको रहेछु। जिउँदो लास शरीर भएको छ यो शरीर मेरो।
भएकै हो त।
हेलो हेलो, कृपया हल्ला नगरिदिनु होला। यो मेरो एक्लो एक्लो संसारमा तिम्रै यादहरू र त्यही यादहरूलाई खाली पानामाझ कोरेर तिम्रो सामिप्यताको मूर्त रूप दिन खोज्दैछु प्रिय। सायद एक्लोपनको कारण होला भावनामा बढी डुब्न थालेको छु अनि एउटै ठाउँमा घन्टौँ टोलाई बस्दो रहेछु। हो, साँच्ची नै मैले मेरो आफ्नो अस्तित्व गुमाउन पुगिसकेको रहेछु। जिउँदो लास शरीर भएको छ यो शरीर मेरो, केवल शरीर मात्र हुन्छ मसँग र यो मन र मुटु तिम्रै खोजीमा कहाँ कहाँ हराउन पुग्दो रहेछ। आफ्नै धड्कनले पनि आजभोलि धोका दिन थालेको छ। कहिले काहीँ त यति धेरै छाती पोल्छ कि मानौ कसैले मुटुमाझ आगो सल्काइदिएको हो, मुटुमाझ आगो सल्काइदिएको हो। र त्यही आगोले तिमी र मेरो र त्यही आगोले तिमी र मेरो बीचको सम्बन्ध जोड्ने डोरीलाई बिस्तारै बिस्तारै जलाइरहेको छ र त्यही खरानीले सधैँ मेरो आँखा बिजाउँछ, जसकारण म चाहिँ रातभर आँखा चिम्लन सक्दिनँ। तिम्रै काखमा भक्कानिँदै आँसुले प्यास मेट्नलाई मन थियो, कति साह्रो तडपिँदैछु एकचोटि त भेट्नलाई मन थियो। थाहा छैन मैले लेखेका कुरा तिमी पढ्छौ कि पढ्दैनौ, खै कहिले पो होला र तिम्रो मेरो मिलन। साथी, यी सब बाछा बन्धन, समाज, बाधा अड्चन र हामी बीचका सब पर्खालहरू तोडेर फोडेर तिमी नजिक र तिमी नजिक मात्र नभई तिम्रो काखमा तिमीलाई झम्टिएर अँगाल्दै अड्चन र हामी बीचका सब पर्खालहरू तोडेर फोडेर तिम्रो नजिक र तिम्रो नजिक मात्र नभई तिम्रो काखमा तिमीलाई झम्टिएर अँगाल्दै चिच्चाइ चिच्चाइ बरबर्ती आँसु खसाल्दै रुन मन लागेको छ। अब कहिल्यै पनि नछुटिने गरी तिम्रो हात समात्न मन लागेको छ प्रिय। हो प्रिय, म यो जिन्दगीसँग हारिसकेको छु, त्यसैले होला। हो प्रिय, म यो जिन्दगीसँग हारिसकेको छु। कृपया हल्ला नगरिदिनु होला। होइन, जो जसलाई सुन्न मन लाग्दैन बाहिर जाँदा हुन्छ, बरु यहाँ बस्ने चाहिँ हल्ला नगरिदिनु होला है। रमाइलो भएन कि कति पनि यस्तो जोर जोरले हल्ला गरेपछि बुझिँदैन नि। हो प्रिय, म यो जिन्दगीसँग हारिसकेको छु, त्यसैले होला म कसैलाई केही जवाफ दिन सक्दिनँ।
हारिसकेको छु। त्यसैले होला म कसैलाई केही जवाफ दिन सक्दिनँ। हर धड्कनमा तिम्रै नाम पुकारा गर्ने यो मुटुलाई के भनी जवाफ दिउँ प्रिय? हर पल तिमी आउने बाटो हेर्दै टोलाई बस्ने यी अपोला नयनहरूलाई के जवाफ दिउँ? अनि तिम्रै पर्खाइमा पट्यार लाग्दो कष्टकर क्षणहरूले भरिन पुगेका यी गहहरूलाई के जवाफ दिउँ? अझ यो तिम्रो यादमा खाली हराई बस्ने यो मनलाई के भनी सम्झाउँ प्रिय? आज फेरि याद आयो, सम्झनीले गह भरायो, दुई मुटु जोड्ने माया यही मायाले घायल गरायो। फर्किएला पाइला भनी कुरी बसे हरेक साँझ, फर्किएला पाइला भनी कुरी बसे हरेक साँझ, पर्खाइको लामो पला एक्लो भए भिड माझ। हो प्रिय, तिम्रो यादले पागल झैँ भएको छु, न त यहाँ एक्लै बस्न सक्छु, न त फर्किएर तिम्रो काखमा आउन सक्छु। कुनै पनि काममा मन लाग्न छोडेको छ, तिमी बिना निकै अधुरो छु। साथमा छ त केवल तिमी प्रतिको चोखो माया अनि तिमीसँग बिताएका पलहरूको मिठो सम्झना। अनि याद, कुनै याद मिठो भए पनि कुनै यादले काँडाले झैँ घोच्दो रहेछ, भोक प्यास निन्द सब उडाएर लैजाँदो रहेछ। रातभर यी आँखाहरू कसैको पर्खाइमा नै टोलाई बस्दो रहेछन्, आफ्नै मन कहाँ बिछोडिन पुग्दो रहेछ। हरेक सास तिम्रै अनि केवल तिम्रै मात्र नाम पुकारिरहेको छ प्रिय, हरेक पाइला तिम्रो निम्ति चाल्दैछु। शून्य लाग्छ बिहान अनि शून्य लाग्छ साँझ, टुक्रिएको मुटु माझ धड्कन छैन आज। किन लाग्छ तिम्रो माया अनि किन आउँछ तिम्रो याद, म आफैलाई पनि थाहा छैन। दिन रात तिम्रै खाली तिम्रै ख्याल मेरो नयनबाट छर्दै हट्दैन। तिमी बिनाको हरेक पल एक्लो एक्लो महसुस हुन्छ। तिमीलाई नै आफ्नो खुसी, लक्ष्य, सहारा र बाँच्नुको अर्थ मानेको छु। यो भन्दा बढी तिमीलाई चाहौँ त कति चाहौँ। दुई चार पलको यात्रा होइन, जीवनभर साथ देऊ, तिमी बिना अधुरो छु, चल्नलाई हात देऊ।
8 मिनट भइसक्यो भनिदेऊ न।
तिम्रै यादमा झुल्किन्छ घाम,
7 मिनट होइन बात नभनी।
तिम्रै यादमा झुल्किन्छ घाम यो मनमा, त्यही घामको किरण मार्फत।
फटादाल।
तिम्रै यादमा झुल्किन्छ घाम यो मनमा, तिम्रै यादमा झुल्किन्छ घाम यो मनमा, त्यही घामको किरण मार्फत कतै तिम्रो सन्देश आएको त छैन भन्दै अतालिँदै बिछौनाबाट उठ्छु अनि यताउति हेर्छु त फेरि म आफूलाई नै एक्लो भेट्छु। जब रात पर्छ तब झन एक्लो हुन्छ यो मन मेरो, झनै शून्य शून्य लाग्छ यो संसार। तिम्रो याद बढ्दै बढ्दै जब चरम सीमामा पुग्छ नि तब आफै टोलाउँदा टोलाउँदै गहहरू टिलपिल टिलपिल भएर भरिएर आउँछन्। रातैभरि छाती पोल्छ प्रिय, कोल्टे फेर्दै रात काट्न थालेको छु। हो थाहा छ ठुलो समस्याको समाधान होइन, तर पनि आज भोलि नरोएको कुनै पल छैन। तिम्रै बिछोडका पलहरूले यो मन निचोडिन पुग्छ अनि अनायासै आँसु खस्न थाल्छ। यी आँखाहरू अचेल धेरै रोएर होला राता अनि फुल्न थालेका छन्। हरपल तिम्रै मुहार हेर्न अनि केवल तिमीलाई देख्न मात्र चाहन्छन् यी आँखाहरू। हो प्रिय हो, तिमी बिना यो मैले कल्पिएको संसार अधुरो रहेछ। तिमी बिना जहाँ तहीँ चकमन्न औँसीको रात जस्तो भयङ्कर दर्दनाक अनि डरलाग्दो अँध्यारोपनले ओगटिसकेको छ। तिखो घोच्ने काँडा पनि फुल भनी चुम्दैछु म, तिम्रो साथ छैन यहाँ अन्धकारमा डुब्दैछु म। तिम्रै खुसीको खातिर त तिमीलाई छोडी यति टाढा आई बस्न बाध्य भएको छु। तिम्रै याद अनि तिम्रै सम्झना त छ मसँग, सधैँभरि मेरो मन मस्तिष्कमा छाइरहनु है। अनि विपनीमा यस्तै भयो, सपनीमा त आइरहनु ल, नत्र थोरै छ र यो मेरो बिरानो ठाउँमा।
सक्यो, इन्डिङ हो यो।
सायद तिमीलाई थाहा छैन होला, तिम्रो याद अनि सम्झना र चोखो माया मसँग नभएको भए त पहिले नै विलिन भइसक्थे होला। पल पलमा, पल पलमा तिम्रो आवाज खड्किन्छ प्रिय, तिम्रो माया आज मेरो प्राणवायु बनेको छ।
सकिने बिचमा आएर
अब थोरै छ, नआत्तिनु, भ्याउन लाए।
पदम दाइलाई बोलाउ त, पदम दाइलाई यता बोलाउ त, बोलाउ न।
हरेक बिहान, हरेक
टाइम कति दिएको हो?
त्यसको नम्बरमा कम्प्रोमाइज हुन्छ क्या,
7 मिनट भनेको 4 मिनट हो।
नम्बर घट्छ क्या उसको, बुझेन।
त्यस्तो हो।
हरेक बिहान, हरेक साँझ तिम्रो यादमा टोलाई बस्छु, झुल्के घामको किरणसँगै तिमीलाई नै बोलाई बस्छु।
भनेपछि त 0 0 0 आउँछ है क्या नम्बर त। होइन त दाजु? दाजु ओ दाइ यहाँ आउनु, आउनु न।
तिमी आउने बाटो हेर्दै थाले आँखा निदाउन, तिम्रो कोमल हात समाई पाइन जीवन बिताउन।
यो त कहाँ रमाइलो भयो त नि।
अब एउटाले भनेर